मेयर साहब नमस्कार।
नमस्ते,
हजुर, आरामै हुनुहुन्छ? हजुर।
सन्चै छु।
हजुर, हाम्रो यो विशेष गरी यो बराह सहकारीको पीडितहरूको जुन हिजोको जुन एउटा धरना अथवा आन्दोलन भनौँ नगरपालिकामा भयो होइन, र यसमा चाहिँ अब यो विषयमा चाहिँ हजुरको धारणा के छ होइन? पुरै नगरपालिका र नगर प्रमुखको कार्यालयहरू पनि घेराउ भएको अवस्था थियो होइन, यो सन्दर्भमा यहाँ हजुरको के छ र यसको प्रगतिहरू त पक्कै पनि भइराखेको थियो होला होइन?
हो। यस्तो छ, अब बराह सहकारीले बेइमानी गर्यो, त्यसमा दुई मत छैन। अनि बराह सहकारीमा चाहिँ नि अब पैसा राख्नुहुने धरानवासीहरू पीडित हुनुभएको छ, यसको कुरामा पनि दुई मत छैन, सत्य कुरा हो। तर के चाहिँ हो भन्दाखेरि अब हामीले धरानवासीलाई सहयोग गरिरहँदा पीडितलाई हामीले चाहिँ नि पीडितको पक्षमा अब कानुन अनुसारको है, कानुन अनुसारको चाहिँ हामीले चाहिँ नि आफ्नो अधिकारभित्रको सहयोग हामीले गर्छौँ भनेर भनिरहँदाखेरि चाहिँ जुन खालको गतिविधि देखियो होइन, हिजो मात्रै होइन, विगत लामो समयदेखि हामीले त्यो झेल्दै आएको थियौँ र हिजो चाहिँ त्यो अलिक के अरे अर्कै तरिकाले अराजकताको उत्कर्षमा नै पुग्यो र स्थिति त्यो हो। त्यसले गर्दाखेरि चाहिँ नै अब म चाहिँ भन्न चाहन्छु, अब पीडितहरूलाई अब हामीले सकेको सहयोग गर्छौँ, तर पीडितहरूलाई उचालेर त्यहाँनिर चाहिँ नै अब विभिन्न खालका तत्त्वहरू केही पार्टीका मान्छेहरू पनि रहेछन् भन्ने कुरा खुलासा भएको छ। त्यस्ता व्यक्तिहरूले चाहिँ अब त्यो भिडलाई है अराजक बनाएर अब गाली गलौज गर्ने, अनावश्यक चाहिँ नि आरोप लगाउने है, तपाईँको चाहिँ नि एउटा नगरपालिकाको मानहानि हुने गरी है, हाम्रो कार्यालय परिसरभित्रै कहिलेकाहीँ त कार्यालयभित्रै आएर पनि उहाँहरू हल्ला गर्नुहुन्थ्यो पहिला होइन। र चाहिँ नि यसरी चाहिँ जुन गतिविधि उहाँहरूले देखाउनु भएको छ यो चाहिँ सारा विश्वले आज देखिरहेको छ। उहाँहरूले बराह बचत सहकारीमा चाहिँ नि होइन पैसा राख्नुभयो है, र त्यो बराह सहकारी चाहिँ तपाईँको सङ्कटग्रस्त भयो है, डुब्यो। अब त्यस पछाडि अब नगरपालिकाले एउटा अभिभावकत्व ग्रहण गरेर हामीले सकेको जानेको र चाहिँ नि कानुनले दिएको सहयोग हामीले उहाँहरूलाई सामाजिक रूपमा, कानुनी रूपमा होइन हरेक तरिकाले चाहिँ सहयोग गर्दै आइरहेकै हो। उहाँहरू चाहिँ कस्तो भन्दाखेरि अहिले गर, अहिलेको अहिले गर, अहिले दे, अहिले यो गर भनेर उहाँहरूले धेरैवटा सम्झौता गर्नुभयो होइन। पहिला भन्नुभयो भदौ 15 गते कि कहिलेसम्म भदौको जे होस् एउटा डेटसम्म चाहिँ हामीले कुर्ने भनेर भन्नुभयो है। अनि त्यो पनि फेरि हामीले सहमति गऱ्यौँ, त्यो पनि मान्नु भएन है। उहाँहरू चाहिँ नि 2-4 दिन आएपछि फेरि उफ्रिनुभयो, अर्को माग भन्नुभयो, ल नि त बिचरा पीडित छन् गरिदिउँ न त भनेर गरियो। अहिले आएर उहाँहरूले चाहिँ नि अब छानबिन गर्नुपर्छ, यस्तो गर्नुपर्छ, ठिकै छ नि त। अब त्यो पनि हाम्रो अब कानुन अनुसारको होइन, हामीलाई कानुन बनाउँदै के अरे संशोधन गर्दै सहयोग गर्ने त अधिकार छैन। जे लेखिएको छ पहिला, जे चाहिँ नि माथिबाट आएको छ त्यही कुराहरूलाई चाहिँ प्रयोग गर्ने हो हामीले, र त्यसकै दायराभित्र रहेर चाहिँ सहयोग गर्ने भनेर हामीले भनेको। अब हिजो चाहिँ तपाईँको छानबिन सम्पत्ति चाहिँ नि विवरण उ गरेर चाहिँ होइन रोका गर्नका लागि निर्णय गर्ने भन्ने कुरा थियो। प्रदेश स्तरबाट चाहिँ नि अब सम्बन्धित व्यक्तिहरू आएका थिए। हिजो उहाँहरू आउनुपर्ने आवश्यकता थिएन है, आउनुभयो, आएर चाहिँ नि ए नारा लाखो लाखै लाखो लाखै। अब त्यो तपाईँको त्यो चाहिँ नि छानबिन गर्नुपर्ने के अरे समितिले काम गर्ने ठाउँभित्र पनि ए हलभित्र पसेर चाहिँ नि बाधा व्यवधान गरेको गरेकै। अनि त्यसो भएको कारणले तपाईँहरू 5जना मात्रै यहाँ बस्नुहोस् भनेर भनेको। उहाँहरू के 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 भन्नुभयो है। अब उहाँहरूले भन्नुहुन्छ अब तपाईँको चाहिँ नि सहकारीमा पैसा राख भनेर मैले राख्नु भएको थियो भनेर भन्यो भन्नु, त्यो त म फेरि पनि भन्छु, हामीलाई होइन सोधेर राखेको त होइन, होइन राख्ने बेला जतासुकै राख्ने, नियम कानुन केही नबुझी राख्ने है। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि पीडित भइसकेपछि हामीले फेरि सहयोग नगर्ने भनेको छैन, गर्ने भनेको छौँ होइन। र त्यो भन्दा भन्दै पनि त्यो अराजकता उहाँहरूले चाहिँ नि गरिराख्नु भएको छ। त्यसले चाहिँ नि हाम्रो दैनिक कामकाजलाई पनि बाधा पुगिराखेको छ है। हाम्रा चाहिँ नि शाखा महाशाखाको अधिकृतहरूलाई थर्काउनेदेखि लिएर है, यस्तो उस्तो भन्नेदेखि लिएर हाम्रो उपमेयरज्यूलाईसम्म चाहिँ तपाईँको बोल्नै दिँदैनन् साथीहरूले है। यो न्यायिक कुरा भएको कारणले गर्दाखेरि न्यायिक समितिको संयोजक उपमेयर रहने व्यवस्था छ, उहाँलाई चाहिँ नि ल यो छलफल गराइदिनु है भनेर मैले चाहिँ नि भनेको छु। उहाँलाई बोल्नै दिनुहुन्न। उहाँ बोल्ने बित्तिकै उहाँहरू बोलेको बोलेकै उहाँलाई चाहिँ नि कोर्ट कार्यकक्षमा घेराउ गरेर चाहिँ बिहानदेखि बेलुकासम्म हकारेको मैले देखिरहेको छु। यी अराजकता अब धरान उपमहानगरपालिकाले सहँदैन है। हामी जनताको भावना, चाहना र आवश्यकता अनुसार काम गर्ने मान्छे हो, तर विधि विधानभित्र रहेर, तर केही अराजक समूह चाहिँ नि बनाएर साथीहरूले चाहिँ नि राजनीतिक आग्रह पूर्वाग्रह साध्न चाहिरहेका छन्। यो हामी कतै सहने छैनौँ र हिजोको गतिविधि जे भयो त्यसप्रति चाहिँ अब तपाईँको कानुनमा भएअनुसारको दोषी उप कारवाही बढेर अगाडि बढ्छ।
भनेपछि मेयर साहब, यो हिजो जुन त्यहाँ चाहिँ अलिकति क्षति तोडफोड भयो, एउटा सिसा फुटाइयो होइन, अब त्यो विरुद्ध चाहिँ भनेपछि कानुन बमोजिमै।
हो, आक्रमण गर्नुभयो उहाँहरूले, मलाई आक्रमण गर्नुभयो नि त्यो त सरकारलाई, स्थानीय सरकार प्रमुखलाई आक्रमण गरे हो त्यो होइन उहाँहरूले।
हजुर हजुर
त्यसरी बुझ्नुपर्छ र समाजलाई म त्यसरी नै बुझ्नका लागि आग्रह गर्न चाहन्छु है।
हजुर। अनि हिजो चाहिँ त्यो जुन आन्दोलन पश्चात पनि यो सम्पत्ति रोक्काको निर्णयहरू चाहिँ भइसकेको हो, जुन बराहको।
हामीले निर्णय त गऱ्यौँ त, काम त गऱ्यौँ, उनीहरूले कराएको कराएकै त्यस्तै अवस्थामा पनि तपाईँको चाहिँ त्यो आएका व्यक्तिहरूले आफ्नो के अरे ड्युटी त पुरा गर्नु भएको छ है।
हजुर।
चाहिँ नि गर्ने भनेर चाहिँ निर्णय चाहिँ गरेको छ। अब त्यो अनुसारको पत्राचार हुन्छ। म पीडितहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अरूको उक्साहटमा नआउनुहोस्। हेर्नुहोस्, हर्क साम्पाङ जतिको जनताको भावना बुझेको मान्छे तपाईँहरूले बिरलै पाउनुहुन्छ है, बिरलै पाउनुहुन्छ। यतिका वर्ष मैले जनताको भावना बुझेर, जनताको आवश्यकता बुझेर सडकमा चाहिँ नि आवाज उठाएर पुगेको मान्छे हो, मलाई थाहा छ सबै थोक। तर यदि तपाईँहरू गलत मान्छेको पछि लाग्नुहुन्छ भने भोलि तपाईँहरूमाथि पनि विभिन्न खालका कानुनी होइन बाधा बन्देजहरू आइपुग्न सक्छन्। किनभने सरकार भनेको सबभन्दा तपाईँको चाहिँ नि शक्तिशाली र सबभन्दा तपाईँको चाहिँ नि ठुलो तपाईँको चाहिँ अवधारणा हो। सरकारभन्दा ठुलो कुनै पार्टी हुँदैन, सरकारभन्दा ठुलो कुनै संस्था हुँदैन, सरकारभन्दा तपाईँको चाहिँ नि स्थायी कुनै केही अवधारणै हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू कोही कसैको चाहिँ नि आँट भरोसामा उफ्रिराख्नु भएको छ होइन भने प्लिज त्यसलाई बन्द गर्नुहोस् है। हामीले कठोर कठोर निर्णयहरू लिन बाध्य हुनुपर्ने पनि स्थिति आउन सक्छ होइन। त्यस्तो नहोस्, त्यस्तो नहोस्। किनभने म यहाँहरू सम्पूर्णलाई चाहिँ नि बुझ्दै आएकै मान्छे हुँ, तपाईँहरूले पनि मलाई बुझ्नु भएकै छ। र यहाँ केही अराजक तत्त्वहरू छन्, ती तत्त्वहरूले चाहिँ नि अब हामीले गरिराखेको यो खानेपानीको प्रोजेक्ट है, देशभर अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ नि हाम्रो एउटा सुप्रचार, चर्चा परिचर्चा र प्रशंसा, धरानको एउटा नाम, यसलाई चाहिँ देखि नसकेर चाहिँ षड्यन्त्र गर्नेहरू छन्। तिनीहरूको चाहिँ नि यो खेलोमेलो हो। यसमा चाहिँ नआउनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले सकेको सहयोग तपाईँहरूलाई गरिरहेकै छौँ, गरिरहेकै थियौँ, हिजो पनि गरिरहेकै छौँ र गरि नै रहनेछौँ। पीडितहरूलाई म त्यो भन्न चाहन्छु। तर अनावश्यक उक्साहटमा आएर होइन तपाईँहरू डाङडाङ र डुङडुङ गर्नतिर लाग्नुभयो भने राज्यले फेरि आफ्नो बाटो बनाएर अगाडि बढ्नुको विकल्प नरहने कुरा म जानकारी गराउन चाहन्छु।
अब मेयर साहब, यो एकदम अन्तिम प्रश्न, जस्तै हजुर त अब एकदमै चर्चित हुनुहुन्छ, जनताले घेरिएर चाहिँ तपाईँको श्रमदानमादेखि लिएर अब अहिलेसम्म होइन एकदमै हाई हाई नै हुनुहुन्छ।
हजुर,
र अर्को शब्दमा भन्नै पर्दाखेरि अब अहिले राजनीतिक रूपमा व्यक्तित्वहरूमा विश्वव्यापी रूपमै नेपालीहरूमाझ चिरपरिचित हुनुहुन्छ है।
हो
तर हिजो चाहिँ अब हजुरको विरुद्धै नै क्या नामै काटिएर हर्क साम्पाङ मुर्दाबाद, आएन्द्र विक्रम बेगा मुर्दाबाद भनेर
भन्यो। उहाँहरूले हामीलाई चोर पनि भन्नुभयो, दलाल पनि भन्नुभयो है,
पैसा खाए पनि भने क्या।
हो त्यो पनि भन्नुभयो। ती व्यक्तिहरूलाई हामीले चाहिँ नि अब कटघरामा उभ्याएर ती सम्पूर्ण कुराहरू प्रमाणित गर्नका लागि हामी चुनौती दिन्छौँ र गाली बेइज्जतीको होइन केस पनि हामी चलाउँछौँ।
कुरा त्यो हो।
हस् त हुन्छ, धन्यवाद मेयर साहब।
हस् हस्, नमस्ते।